धेरैलाई लाग्न सक्छ यो दर्ता गर्ने बित्तिकै करतिर भनेको हो भन्ने लाग्न सक्छ। करको दायराभित्र आउनु भनेको जति धेरै दायरा बढाउँदै जान्छौँ त्यो सँगसँगै हामीले करको दर पनि घटाउँदै जान पनि सक्छौँ। दायराभित्र आउनु, दर्ता गर्नु भनेको औपचारिक रूपमा यहाँले आफ्नो अस्तित्व पहिचानलाई पनि औपचारिक रूपमा दर्ता गर्नु पनि हो। जबसम्म दर्ता गर्दैनौँ तबसम्म त्यहाँ भएका समस्याहरूको सम्बोधन गर्न हामी आफैलाई पनि अन्यलमा पर्छौँ, हामी आफैलाई पनि गाह्रो हुन्छ। किनभने डेटा रेकर्ड हेऱ्यो भने 50वटा हुन्छ तर काम गरिरहेको 5000वटा हुन्छ। भनेपछि हामीले त्यसलाई व्यवस्थित रूपमा अघि बढाउन हामीले योजनाहरू बनाइरहँदाखेरि, कार्यक्रमहरू अघि सारिरहँदाखेरि पनि त्यो डेटाबाट गर्दाखेरि धेरैको दर्ता नहुनुको कारणले गर्दाखेरि हाम्रा नीति कार्यक्रमहरू फेल हुनुको मुख्य कारण पनि त्यो एउटा पनि हो र त्यसमा पनि यहाँहरूले दर्ता गरेर सहजीकरण गर्नुहुनेछ, समन्वय सहकार्यमा हातेमालो गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछ।